स्वागत छ। आज हामी एउटा निकै नै चाखलाग्दो विषयमा गहिरिएर छलफल गर्दैछौँ। त्यो हो ज्योतिषीय पात्रो। हामीसँग merojyotish.com बाट लिएको एउटा स्रोत छ। विक्रम सम्वत 2082 साल माघ 28 गते अर्थात् सन् 2026 फेब्रुअरी 11 बुधबारको लागि तयार पारिएको आकाशीय पूर्वानुमान र चन्द्रपात्रो। अब हाम्रो उद्देश्य आज यो भविष्यवाणी सही छ वा गलत भनेर जाँच्नु चाहिँ होइन, बरु यो परम्परागत प्रणालीले एउटा सामान्य दिनलाई कसरी हेर्छ, त्यसलाई कसरी टुक्रा टुक्रा पारेर विश्लेषण गर्छ अनि त्यसबाट कस्तो मार्गदर्शन निकाल्छ भनेर बुझ्नु हो। ज्योतिषमा विश्वास गर्नुहोस् वा नगर्नुहोस्, यो प्रणाली कसरी काम गर्छ भन्ने कुरा आफैमा रोचक छ। ल, सुरु गरौँ है त। स्रोतले दिनको सुरुवात सूर्योदय र सूर्यास्तको समयबाट गरेको छ। बिहान 6:46मा सूर्योदय र बेलुका 5:51मा सूर्यास्त। तर त्यसपछि केही प्राविधिक शब्दहरू आउँछन् जसलाई पञ्चाङ्ग भनिन्छ। यहाँ लेखिएको छ तिथि नवमी, त्यसपछि दशमी, पक्ष फाल्गुन कृष्ण पक्ष, नक्षत्र अनुराधा, त्यसपछि ज्येष्ठा, योग व्याघात, त्यसपछि हर्षण अनि करण गर, त्यसपछि वणिज। र सबैभन्दा महत्त्वपूर्ण कुरा चन्द्र राशि वृश्चिक बताइएको छ। एकछिन है, यहाँ त धेरै नयाँ शब्दहरू आए। ज्योतिष नजान्ने श्रोताको लागि यो त अर्कै भाषा जस्तो सुनिन्छ होला। के हामी यसलाई अलि सरल भाषामा बुझ्न सक्छौँ? यी पाँच अङ्ग अर्थात् पञ्चाङ्गले वास्तवमा के जनाउँछ?
एकदमै सही प्रश्न। अब हेर्नुहोस्, यसलाई दिनको आकाशीय डीएनए भन्दा पनि हुन्छ। यी पाँच अङ्गहरूले त्यो दिनको समग्र चरित्र वा ऊर्जा कस्तो छ भनेर निर्धारण गर्छन्। जस्तै तिथि भनेको चन्द्रमाको कला हो, जसले दिनको आध्यात्मिक गुणस्तर देखाउँछ। पक्षले चन्द्रमा उज्यालो हुँदैछ वा अन्ध्यारो हुँदैछ भन्ने जनाउँछ, जसले हाम्रो मानसिक ऊर्जामा प्रभाव पार्छ। फाल्गुन कृष्ण पक्ष भनेको चन्द्रमा क्षीण हुँदै गएको समय हो, जुन अलिकति अन्तर्मुखी वा चिन्तनशील ऊर्जाको प्रतीक हो।
अनि नक्षत्र नि, यहाँ अनुराधा नक्षत्र हुनुको केही विशेष अर्थ छ?
नक्षत्र सबैभन्दा महत्त्वपूर्ण अङ्गहरूमध्ये एक हो। यसलाई चन्द्रमाले आकाशमा यात्रा गर्दा बस्ने घर जस्तै सम्झनुहोस्। 27वटा नक्षत्र हुन्छन् र हरेकको आफ्नो स्वभाव हुन्छ। अनुराधा नक्षत्र चाहिँ मित्रता, सहकार्य र सफलताको प्रतीक हो। यसको देवता मित्र हुन्, जो मित्रताका देवता मानिन्छन्। त्यसैले यो नक्षत्र सक्रिय हुँदा साझेदारी र सामाजिक सम्बन्धहरूमा सकारात्मक ऊर्जा हुन्छ भन्ने मान्यता छ। अर्कोतर्फ योग जस्तै व्याघातले दिनमा केही बाधा वा चुनौती आउन सक्ने संकेत गर्छ। त्यसैले दिनको ऊर्जा मिश्रित छ, सहकार्यको लागि राम्रो, तर केही अप्रत्याशित बाधाहरू पनि हुन सक्छन्।
वाव! अर्थात् दिन आफैमा एउटा खाली स्लेट होइन, यसको आफ्नै व्यक्तित्व हुँदो रहेछ। र तपाईँले चन्द्र राशि वृश्चिक भन्नुभयो। स्रोतले राशिफल चन्द्रमाको गोचर अनुसार तयार पारिएको हो भनेको छ। यो गोचरको अर्थ के हो र चन्द्रमा वृश्चिकमा हुनु किन यति महत्त्वपूर्ण छ?
गोचरको सरल अर्थ हो ग्रहहरूको वर्तमान चाल। यो कुनै व्यक्तिको जन्मकुण्डली होइन, बरु आजको दिन आकाशमा ग्रहहरू कहाँ छन् भन्ने आकाशीय मौसम पूर्वानुमान जस्तै हो। र चन्द्रमा हाम्रो भावना, मन र अवचेतनको प्रतीक हो। यो सबैभन्दा छिटो चल्ने ग्रह भएकाले दैनिक राशिफलमा यसको स्थिति सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आज चन्द्रमा वृश्चिक राशिमा छ। ज्योतिषशास्त्रमा वृश्चिक राशिलाई चन्द्रमाको लागि नीच स्थान मानिन्छ, मतलब यहाँ चन्द्रमा अलि असहज महसुस गर्छ। वृश्चिक जलतत्वको राशि हो, गहिरो, तीव्र र रहस्यमय। त्यसैले जब चन्द्रमा यहाँ हुन्छ, भावनाहरू पनि गहिरो, तीव्र र कहिलेकाहीँ अस्थिर हुन सक्छन्। आजको दिन धेरै मानिसहरूले भावनात्मक रूपमा अलि बढी संवेदनशील महसुस गर्न सक्छन्। यही भावनात्मक पृष्ठभूमिलाई आधार मानेर सबै 12 राशिको भविष्यवाणी गरिएको हो।
ए, यो त निकै गहिरो कुरा रहेछ। अब बल्ल राशिफलको विश्लेषण गर्न मलाई एउटा आधार मिलेको जस्तो लाग्यो। ल, अब राशिफलतर्फ लागौं। स्रोतमा मेषदेखि मीन राशिसम्मका लागि फरक फरक कुरा छन्। एक एक गरेर पढ्नुभन्दा यहाँ देखिएका केही साझा विषयवस्तु वा ढाँचाहरूमा केन्द्रित होऊँ न है। केही राशिका लागि दिन अलि चुनौतीपूर्ण देखिन्छ जस्तो लाग्यो।
हो, विशेष गरी मेष र सिंह राशिका लागि त चेतावनी जस्तै देखिन्छ, होइन? मेष राशिलाई ठूला योजनामा केही समय पर्खिन, बोलीमा सावधानी अपनाउन अनि नजिकका व्यक्तिसँग मनमुटाव हुन सक्ने भनिएको छ। त्यस्तै सिंह राशिलाई व्यस्तता बढे पनि अपेक्षित परिणाम नआउने र अवसर घुम्न सक्ने बताइएको छ।
यो त हतार नगर, फुर्सदमा काम गर भने जस्तै भयो नि। तर किन होला ज्योतिषीय हिसाबले यी दुई राशिलाई नै किन सावधानी अपनाउन भनियो?
यो निकै रोचक छ र यसको पछाडि ज्योतिषीय तर्क पनि छ। मेष र सिंह दुवै अग्नि तत्त्वका राशि हुन्, ऊर्जावान, सीधा र अलि आक्रामक। तर आजको दिनको मुख्य ऊर्जा चन्द्रमाबाट आइरहेको छ, जो वृश्चिक राशिमा छ, जुन गहिरो र तीव्र जल तत्त्व हो। जब आगो र पानीको भेट हुन्छ, कि त बाफ बन्छ कि त आगो निप्छ। यहाँ मेष राशिको स्वाभाविक आवेग र सिंह राशिको नेतृत्व गर्ने चाहना वृश्चिकको गहिरो र शङ्कालु ऊर्जासँग ठोक्किन सक्छ। मेषलाई बोलीमा सावधानी अपनाउनुको कारण यही हो। उसको सीधा बोल्ने बानीले आजको संवेदनशील भावनात्मक वातावरणमा अरूलाई चोट पुर्याउन सक्छ। अनि सिंह राशिको अपेक्षित परिणाम नआउनुको अर्थ उसको प्रयास गलत भएर होइन, तर आजको ऊर्जा उसको शैलीको लागि उपयुक्त नभएर हो। यो एक प्रकारले दौडबाट पछि हटेको होइन, बरु सही समयको लागि ऊर्जा बचाउने रणनीतिक विराम हो।
ए, अर्थात् आफ्नो स्वाभाविक प्रवृत्तिको सट्टा दिनको ऊर्जा अनुसार चल्नुपर्छ भन्ने सन्देश हो।
ठ्याक्कै।
सावधानी अपनाउनु पर्ने राशिको कुरा त भयो, तर खै सबैका लागि दिन यस्तै छैन होला। स्रोतले केही राशिका लागि त ठ्याक्कै उल्टो अर्थात् प्रगतिको समय भनेको छ, होइन र?
हो, बिल्कुल। अब अर्को समूह हेरौँ जहाँ दिन निकै सकारात्मक देखिन्छ। वृष, मिथुन र कर्कट राशिलाई यहाँ राख्न सकिन्छ। वृष राशिलाई परिस्थितिसँग जुझ्ने साहस बढ्ने र पुराना समस्या समाधान हुने भनिएको छ। कर्कट राशिको इच्छा शक्ति बलियो हुने र पारिवारिक सम्बन्धमा आत्मीयता बढ्ने देखिन्छ। अनि मिथुन राशिलाई त आफ्नो प्रभाव जमाउने र पुरानो मेहनतबाट आर्थिक लाभ हुने शुभ समय बनेको छ।
यो पुरानो मेहनतको फल भन्ने कुराले चाहिँ मेरो ध्यान तान्यो। ज्योतिषले त भविष्यको कुरा गर्छ भनिन्छ, यहाँ विगतको कर्म कसरी जोडियो?
केवल चिट्ठा परे जस्तो आकस्मिक घटनाको रूपमा हेर्दैन। मिथुन राशिको लागि यो भविष्यवाणीले कर्म र त्यसको परिणाम बीचको सम्बन्धलाई देखाउँछ। मतलब तपाईले विगतमा रोपेको बिउ अब उम्रिने समय भएको छ। ज्योतिषले त्यो उम्रिनका लागि उपयुक्त मौसम कहिले आउँछ भनेर संकेत गर्छ। आजको दिन मिथुन राशिका लागि त्यो मौसम अनुकूल छ।
अनि वृष र कर्कटको नि?
वृष राशिको कुरा गर्दा त्यो पृथ्वी तत्त्वको राशि हो। उसले वृश्चिकको अस्थिर जल तत्त्वको ऊर्जालाई स्थिर गर्न र त्यसलाई ठोस परिणाममा बदल्न सक्छ। त्यसैले उसको साहस र समस्या समाधान गर्ने क्षमता बढ्छ। अनि कर्कट त चन्द्रमाकै राशि हो, त्यसैले चन्द्रमाको प्रभाव उसमा सबैभन्दा बढी हुन्छ। वृश्चिकको गहिरो भावनात्मक ऊर्जाले कर्कटको पारिवारिक र भावनात्मक सम्बन्धलाई अझ गहिरो बनाउन मद्दत गर्छ।
कस्तो गजबको सन्तुलन! एउटै ऊर्जाले कसैलाई चुनौती दिन्छ भने कसैलाई अवसर। अब अर्को एउटा रोचक ढाँचा हेरौँ। केही राशिलाई व्यक्तिगत प्रयासभन्दा पनि अरूको सहयोगमा जोड दिएको देखिन्छ। कन्या र वृश्चिक राशिलाई हेर्दा त्यस्तै लाग्छ।
तपाईले ठ्याक्कै समात्नुभयो। कन्या राशिका लागि नयाँ आम्दानीका स्रोत खुल्ने र साझेदारी लाभदायक हुने संकेत छ। अनि वृश्चिक राशिलाई, जो आजको दिनको होस्ट राशि हो, किनभने चन्द्रमा त्यहीँ छ, साथीभाइको सहयोगले अड्किएका कामहरू अघि बढ्ने बताइएको छ। तपाईलाई याद छ, हामीले सुरुमा पञ्चाङ्गको कुरा गर्दा अनुराधा नक्षत्रको बारेमा के भनेका थियौँ?
याद छ। तपाईले भन्नुभएको थियो कि यो मित्रता र सहकार्यको प्रतीक हो। ओहो, अब बल्ल मैले सम्बन्ध बुझे। दिनको एउटा मुख्य ऊर्जा नै सहकार्यको छ र त्यसले यी राशिहरूको भविष्यवाणीमा प्रत्यक्ष प्रभाव पारेको देखियो।
एकदम सही। ज्योतिष भनेको यसरी नै विभिन्न तहहरूलाई जोडेर हेर्ने प्रणाली हो। यो केवल चन्द्रमा वृश्चिकमा छ भनेर मात्र हुँदैन। त्यो दिन कुन नक्षत्र छ, कुन योग छ, ती सबैको संयुक्त प्रभावले भविष्यवाणीलाई आकार दिन्छ।
वृश्चिक राशिलाई हालको मेहनतले दीर्घकालीन लाभ दिने भन्नुले पनि यो देखाउँछ कि आजको दिन साथीभाइको सहयोगमा सुरु गरिएको कामले भविष्यमा ठूलो प्रतिफल दिनेछ।
तात्कालिक लाभ भन्दा दिगो सफलताको कुरा रहेछ।
हो, यहाँ व्यक्तिगत प्रयास र सामाजिक सञ्जालको शक्तिलाई एकसाथ जोडिएको छ।
सबै कुरा यसरी एक आपसमा जोडिएको रहेछ। तर सबै राशिफल यति सिधा र स्पष्ट छैनन्। केही राशिको अवस्था अलि मिश्रित, अलि जटिल देखिन्छ, जस्तै तुला, धनु र कुम्भ राशि। यहाँ न पूर्ण सफलता छ न पूर्ण सावधानी।
हो, र यही ज्योतिषको मार्गदर्शन पक्ष स्पष्ट देखिन्छ। यसले के हुन्छ भनेर मात्र बताउँदैन, के गर्ने भनेर पनि सल्लाह दिन्छ। तुला राशिलाई हेरौँ। आर्थिक लाभ सीमित भए पनि जिम्मेवारी बढ्ने र प्रतिष्ठा कमाउने अवसर छ। यहाँ सन्देश के हो भने आज पैसाको पछि नलाग्नुहोस्,
बरु सम्मान र प्रतिष्ठामा ध्यान दिनुहोस्।
एकदम। त्यसका लागि आत्मविश्वास र विवेक प्रयोग गर्न भनिएको छ।
अनि धनु र कुम्भ राशिको नि, धनुलाई काममा ढिलाइ भए पनि अन्तत सफलता मिल्ने भनिएको छ।
धनुराशिको स्वभाव अगाडि बढिरहने, लक्ष्यतिर दौडिरहने हुन्छ। तर आजको वृश्चिकको गहिरो र केही हदसम्म शङ्कालु ऊर्जाले उसको गतिलाई अलि ढिलो बनाइदिन सक्छ। त्यसैले भविष्यवाणीले उसलाई धैर्यले लक्ष्यसम्म पुर्याउनेछ भनेर सम्झाउँदैछ। अर्थात् हतार गरेर निराश नहौ, निरन्तर लागिरह्यो भने ढिलै भए पनि सफलता तिम्रो नै हो। त्यस्तै कुम्भ राशिलाई सानो प्रयासले ठूलो उपलब्धि दिलाउन सक्ने भन्दै सही ठाउँमा ध्यान केन्द्रित गर्न सुझाइएको छ। यसको अर्थ आफ्नो ऊर्जा जताततै छर्नुभन्दा आजको दिन सबैभन्दा महत्त्वपूर्ण एउटा काममा लगाउनुहोस्। त्यसले सोचे भन्दा राम्रो परिणाम दिनेछ।
ए, यो त स्रोतको सही उपयोग गर्ने रणनीति जस्तो भयो नि।
हो नि।
र अन्त्यमा हाम्रो अन्तिम समूहमा आइपुग्यौं। यहाँ मकर र मीन राशि छन्, जसको लागि दिन व्यक्तिगत र भावनात्मक रूपमा निकै सन्तोषजनक देखिन्छ।
हो, यो समूहले जीवनको समग्रतालाई समेट्छ। मकर राशिका लागि शिक्षा, व्यापार र आम्दानी तिनै पक्षमा सुधारको संकेत छ र प्रेम सम्बन्धमा पनि आत्मीयता बढ्नेछ। यो एक प्रकारको सन्तुलित प्रगति हो, जहाँ जीवनको कुनै एक पक्ष मात्र होइन, धेरै पक्षमा सकारात्मकता छ। तर मीन राशिको भविष्यवाणी अझ गहिरो र सुन्दर छ।
हो, मैले पनि त्यही याद गरेँ। मीन राशिका लागि प्रेम र पारिवारिक सम्बन्ध सुदृढ हुने, विद्यार्थीका लागि समय अनुकूल रहने अनि आर्थिक लाभ मध्यम भए पनि मानसिक सन्तुष्टि मिल्ने कुरा उल्लेख छ। यो मानसिक सन्तुष्टि भन्ने शब्दले साँच्चै ध्यान तान्छ।
एकदमै, किनभने यसले सफलताको परिभाषालाई पैसा वा पदभन्दा माथि उठाउँछ। मीन राशि जलतत्वको अन्तिम राशि हो, जो भावना, आध्यात्मिकता र कल्पनासँग गहिरो रूपमा जोडिएको हुन्छ। आज चन्द्रमा पनि अर्को जल राशि वृश्चिकमा छ, जसले मीन राशिको यो भावनात्मक र संवेदनशील प्रकृतिलाई अझ बलियो बनाउँछ। त्यसैले उसका लागि भौतिक लाभभन्दा भावनात्मक र मानसिक शान्ति बढी महत्त्वपूर्ण हुन्छ। यो भविष्यवाणीले देखाउँछ कि ज्योतिषले केवल बाहिरी संसारको दौडधुपको मात्र कुरा गर्दैन, यसले हाम्रो भित्री संसारको स्वास्थ्य र सन्तुष्टिलाई पनि उत्तिकै महत्त्व दिन्छ।
त्यसो भए आजको यो गहिरो छलफलबाट हामीले के बुझ्यौं त? हामीले एउटै दिन फेब्रुअरी 11, 2026लाई ज्योतिषीय दृष्टिकोणबाट हेर्यौं। पञ्चाङ्गले दिनको प्राविधिक तर चरित्रवान संरचना देखायो भने राशिफलले त्यही एउटा दिन 12 फरक फरक राशिहरूका लागि कस्तो हुन सक्छ भनेर मार्गदर्शन प्रस्तुत गर्यो। कतै सावधानी अपनाउन भनिएको छ, कतै अवसरको सदुपयोग गर्न, त कतै सहकार्यमा जोड दिएको छ। यो त एउटै मौसममा कसैले छाता ओढ्नुपर्ने, कसैले घाम ताप्नुपर्ने जस्तै भयो नि, होइन त?
त्यो त उपमा एकदमै सटिक छ। यसको बृहत चित्र हेर्ने हो भने यस्ता प्रणालीहरूले हाम्रो दैनिक जीवनमा आत्मचिन्तनका लागि एउटा रूपरेखा प्रदान गर्छन्। यो भविष्यको कठोर भविष्यवाणी होइन, बरु आत्मसजगताका लागि एक अवसर हो। उदाहरणका लागि मेष राशिलाई दिएको शब्द प्रयोगमा सावधानी अपनाउनुहोस्।
त्यो त जुनसुकै दिनमा जो कोहीका लागि पनि उपयोगी हुन्छ नि।
हो, तर राशिफलले त्यसलाई एक विशेष सन्दर्भ र महत्त्व दिन्छ। आजको दिन तिम्रो स्वाभाविक ऊर्जा र दिनको ऊर्जाबीच तालमेल छैन, त्यसैले अलि सचेत हौ भन्दा त्यसले व्यक्तिलाई आफ्नो व्यवहारप्रति अझ बढी ध्यान दिन प्रेरित गर्न सक्छ।
हो, यो कुनै ढुङ्गाको अक्षर होइन, बरु एउटा सुझाव हो।
अन्तिम निर्णय र कर्म त व्यक्ति आफैले लिने हो, तर पूर्वानुमानले तयारी गर्न मद्दत गर्छ।
एकदम सही। र एउटा अन्तिम विचार मनन गर्नका लागि छोड्न चाहन्छु। स्रोतले यी सबै भविष्यवाणीको आधार चन्द्रमाको गोचरलाई मानेको छ। किन चन्द्रमा? किनभने हजारौं वर्षदेखि विभिन्न संस्कृति र परम्परामा चन्द्रमाको गहिरो मनोवैज्ञानिक र सांस्कृतिक महत्त्व रहँदै आएको छ। यसले समुद्रमा ज्वारभाटा ल्याउँछ, महिलाहरूको मासिक चक्रलाई प्रभावित गर्छ र हाम्रो भावना, मुड र अवचेतन मनलाई पनि प्रभावित गर्छ भन्ने मान्यता छ। यो प्रणालीले के देखाउँछ भने मानिसहरू आफ्नो सानो दैनिक जीवनलाई यी विशाल चक्रीय ब्रह्माण्डीय लयसँग जोडेर ढाँचा र अर्थ खोज्न चाहन्छन्। सायद यो अराजक देखिने संसारमै एउटा व्यवस्था, एउटा लय र आफू त्योभन्दा ठूलो कुनै प्रणालीको हिस्सा हुँ भन्ने भावना खोज्ने मानवीय स्वभावको एउटा सुन्दर प्रयास हो।